सुषमा आर्य हरूलाई पनि म यहाँ निम्ताउन चाहन्छु। Indra Khadkathoki, Radhe Radhe uncle and other also, र जो कोही हुनुहुन्छ अरूहरू यहाँ आइदिनु होला। खुवाउन सहयोग गर्नुहुने अङ्कललाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। स्टेजमा आइदिनु होला प्लिज। सहयोग गरिदिनु हुने सुरेश जीसीज्यूलाई पनि स्टेजमा आउन म अनुरोध गर्दछु। कृपया ताली ताली पनि म धन्यवाद दिन चाहन्छु। र छुटेका प्राइजहरू यहाँ स्कुलमा राखिदिनको लागि हाम्रै स्कुलका प्रधानाध्यापक टिकाराम चापागाईज्यूलाई यहाँ आएर ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। टिकाराम चापागाईज्यू भए उहाँसँग आएर वितरण गर्दा हुन्छ।
यस कार्यक्रमका सभापतिज्यू, यस विद्यालयका अध्यक्ष, सेभेन स्टार इङ्ग्लिस बोर्डिङ स्कुलको प्राङ्गणमा भइरहेको फेयरवेल प्रोग्राममा मैले दुई चार वचन, दुई चार शब्द दिने एउटा सुवर्ण अवसर दिएकोमा म आयोजक कमिटी कक्षा नाइनलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस विदाई कार्यक्रम एक प्रकारले दुःखद घडी हो र दुःखद घडीमा पनि भाइ बहिनीहरू धेरै खुसी भएको र एकदमै अनुहार खुसी देखिरहेको छु, मलाई धेरै खुसी लागिरहेको छ। र यो विदाई कार्यक्रम कक्षा 9ले एकदमै सिस्टमेटिक, हामीले अपेक्षा गरे भन्दा एकदमै भव्य र सभ्य तरिकाले आयोजना गरेको छ। र यो सबै टेन्ट, यो सिस्टम, यो सिस्टमेटिक, यो प्राइज डिस्ट्रिब्युसन, सम्पूर्ण पदाधिकारीहरूको सम्मान मलाई देखेर ज्यादै खुसी लागेको छ। र आजको यस स्टेजमा आएर विशेष कुरा मैले के भन्न खोजेको भने कक्षा 10 का भाइ बहिनीहरू, विशेष कक्षा 10 का भाइ बहिनीहरूलाई हामी तिमीहरूको भविष्य, तिमीहरूको जिन्दगी, तिमीहरूको फर्दर लाइफ उज्यालो बनाउनु भनेर यस स्कुलमा त्यस्ता गल्तीहरू भयो होला। एउटै मान्छेको एउटै हातमा पनि 5वटा औँला बराबरी हुँदैन। हामी सबै शिक्षकहरूले दिन खोजेका कुराहरू, हामी शिक्षकहरूले भन्न खोजेका कुराहरू कोहीमा कमी कोहीमा बढी भयो होला। र हामीबाट पनि कसैलाई विद्यार्थी होला, कसैलाई बढी सहानुभूति दियो होला, कसैलाई माथि उठायो होला, कसैलाई हामी कहिले अवस्था अनुरूप डिमोसन पनि गर्यो होला, गार्जेनको अगाडि हामीले धेरै कुरा भन्यो होला, त्यो अवस्थामा भाइ बहिनीहरूलाई धेरै मन दुखेको होला। र हामी हाम्रो तर्फबाट तिमीहरूको भविष्य बनाउनको लागि गर्दा तिमीहरूको भविष्य उज्जवल बनाउने क्रममा तिमीहरूको मन दुखाउन पुगेको जुन एउटा घटना छ, त्यस घटनामा हामी क्षमा प्रार्थी छौँ र भाइ बहिनीहरूले यसलाई अन्यथा नसम्झी विगतका अब आउने अन्तराल, समयको अन्तरालमा यस कुरालाई पोजिटिभनेस लिएर अगाडि बढ्नेछ भन्ने मैले पूर्ण विश्वास राखेको छु। म स्वयं पनि एउटा स्टुडेन्ट जीवनकाल पार गरेर आएको हुँ र मलाई क्लास 8, 9, 10 मा पढ्दाखेरि सरहरूले दिने जुन पनिसमेन्ट थियो, आज त्यही पनिसमेन्टले म इन्करेज भएर यस अवस्थासम्म आइपुगेको छु। र सम्भवतः जुनसुकै मानिस पनि आफूभित्र एउटा दृढ सङ्कल्प, आफूभित्र एउटा प्रण, आफूभित्र एउटा ठोस एउटा इखले गर्दाखेरि नै प्रगति गर्दछ। र मलाई लाग्छ कक्षा 10 का भाइ बहिनीहरूले पनि त्यही इखले हामीहरूले गरेको जुन पनिसमेन्ट छ, हामीहरूले गरेको जुन प्रेरणा छ, हामीहरूले गरेको जुन हौसला छ, त्यो हौसलाले पछि गएर धेरै उन्नति, धेरै विकास, धेरै आफ्नो जीवनमा प्रगति गर्नेछ भन्ने मैले पूर्ण विश्वास गर्दछु। र कक्षा 10 का भाइ बहिनीहरूले अहिले हामी सँगै छौँ, एउटै छत्र छायाभित्र छौँ, यो सेभेन स्टारको छत मुनि छौँ र हामीसँग अझै एक महिना जतिको समय अन्तराल छ। एक महिनासम्म हामी निश्चय पनि अबको समय यस अन्तरालमा हामीबाट कोही कसैलाई हुन नपरोस् भन्ने मैले अपेक्षा राख्दछु र उज्जवल भविष्यतर्फ आत्मसात गरेर त्यसलाई एउटा टेक्ने बैशाखी ठानेर उनीहरू अगाडि बढ्नेछन् भन्ने मैले विश्वास राख्दछु। भनेको तिमीहरू बगैँचामा फुल्ने फुललाई जसरी संरक्षण गर्दछ त्यसरी नै हामीले संरक्षण गर्दछौँ। तिमीहरू राम्रो भए हामी रहने हो, तिमीहरू राम्रो बने यो संस्था बन्ने हो र तिमीहरू बने हामी बन्ने र यो संस्था पनि बन्ने हो। यसरी यो तिमीहरू, हामी विद्यार्थी भाइ बहिनीहरू, हामी शिक्षक, हामी यहाँ यस विद्यालयका कर्मचारी र यो यस विद्यालयको एउटा इज्जत, एउटा मान प्रतिष्ठा यसरी ट्रायङ्गुलर रूपमा गाँसिने जोडिने भएको हुनाले सम्भवतः हामीले मात्रै पनि गरेर हुँदैन, भाइ बहिनीहरूले पनि आफूभित्र इन्करेज, आफूभित्र एउटा दृढ सङ्कल्प लिएर अगाडि बढ्नुपर्छ। र हाम्रो समय एक महिनासम्म नभए पनि यसपछि धेरै समयहरू छन् जहाँ तिमीहरू उच्च शिक्षा प्रदान गर्नेछौ र हामी सँगै काम गर्नेछौ भन्ने मैले विश्वास राखेको छु। र तिमीहरूबाट हामीले आफ्नो भविष्य उज्जवल बनाउनेछौँ, सेभेन स्टारको नाम राख्नेछौँ, एसएलसीमा राम्रो गर्नेछौँ भन्ने कुरा मैले भन्न चाहन्छु। र अन्तिममा हामी तिमीहरू भनेको एउटै संस्थाभित्रको एउटै छत्र छायाको हामी विभिन्न पिल्लरहरू जस्तै हौँ र तिमीहरू कमजोर भयो भने हामी पनि कमजोर हुनेछौँ र हामी कमजोर भयो भने तिमीहरू पनि कमजोर हुनेछौ। त्यसकारण हामी र तिमीहरू भनेको एउटै फ्यामिलीका मेम्बर्सहरू जस्तै हो। र मलाई लाग्छ हामीबाट तिमीहरूलाई गरिएका जुन किसिमको मन दुखाइ अथवा भनौँ त्यस्ता किसिमको क्रियाकलाप हामीबाट भएको छ भने त्यसलाई माफ गरिदिनेछौँ भन्ने मैले विश्वास राखेको छु। र मलाई लाग्छ तिमीहरूले यसपछि र हाम्रो समय एक महिनापछि तिमीहरूले पछि धेरै राम्रो प्रगति गर्दछौ भन्ने मैले शुभकामना पनि दिन चाहन्छु। अन्तमा आजको यस फेयरवेल प्रोग्राम एउटा दुःखद हिसाबले हेरे पनि हाम्रा यहाँ अनुहारहरू धेरै खुसी देखिरहेको छु र आजको यस फेयरवेल प्रोग्रामबाट म यही दुई चार कुरा टुङ्गाउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
गइदिएकोमा अब हामीले लगत्तै यो खाना खाने प्रोग्राम सञ्चालन गरेका छौँ। हाम्रो कक्षा 10 का दिदी दाईहरू आफ्नो यथास्थानमा हात धोएर बसिदिनु हुनका लागि अनुरोध गर्दछु। हजुरहरूको लागि खाना 9 क्लासका भाइ बहिनीहरूले ल्याइदिन्छन् र।
लागि कामना गर्दछु र आफ्नो उच्च शिक्षा हासिल गरी सधैँ आफूभन्दा ठुला गुरुवर्ग र साना भाइ बहिनीहरूलाई सधैँ माया र सम्मान गर्नुहुन्छ भन्ने धारणा राख्दै आज यस कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। Thank you.
बोलायो मायाले मलाई हो कि कसलाई।
रुमाल हल्लै हल्लै ए बोलाउन त बोलायो मायाले मलाई।
दाको पनि बेदोरी गाउन ए आउँदैछु म पनि रुमाल हल्लाई हल्लाई। ए बोलाउन त बोलायो मायाले ए मलाई हो कि कसलाई कसलाई।
सके उपर नसके बराबर
रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले ए मलाई हो कि कसलाई।
शिव सर नाच्दिन
चाहिँ हो कि डाँटेको मायालाई ए रुमाल हल्लाई हल्लाई। ए बोलाउन त बोलायो मायाले ए मलाई हो कि कसलाई। ए बोलाउन त बोलायो मायाले ए मलाई हो कि कसलाई।
बोलाउने नाताले रुमाल हल्लाई हल्लाई बोलाउन त बोलायो मायाले मलाई हो कि कसलाई।
सुकिलो दन्त ए सुकिलो दन्त ए बोलाउ मायाले ए मलाई कि कसलाई।
मायाले मलाई हो के
ए बोलाउन त बोलायो मायाले ए साँच्चै हो कि कसलाई। ए आज 10 क्लासलाई गर्ने त बिदाई हो ए रुमाल हल्लाई हल्लाई। ए बोलाउन त बोलायो मायाले ए मलाई हो। ल ए के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ वनको रम्बा देवी थान जाऊ बहिनी ज्वाइँसित बुझाउ तिम्रो मन। के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ वनको न्याउली कराउँदा मन रुन्छ रम्बा देवी थान। जाऊ बहिनी ज्वाइँसित बुझाउ तिम्रो मन। भने नि ठिक छैन जमाना।
आँधी र बेरी आँधी र बेरी गीत गाउन आएको दोहोरी
गोर्खा मनका मना झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। ए छैन जमाना सुरिलो भातले।
सर्छ।
प्रोजेक्टर हेर्छ।
ऊ त्यहाँ भूतको फिल्म लागेको छ कि ऊ?
यिनीहरूलाई एकचोटि क्लासमा हाल्यौँ, यिनीहरूलाई क्लासमा हालेर एकचोटि क्लासमा खिच्यौँ लास्ट 1 मिनट। भइरहेछ। Good evening all of you. Sit down, sit down. Okay, today you are going to study about C programming language. Okay, so today you will study about programming language that was developed by Dennis Ritchie. Okay, so it is the high level programming language. Why it is high level programming language?
Because it has more height.
Okay. Yes, because it used some mathematical symbol to develop a program, yes, and it was developed at Bell Laboratories of US, okay, in 1972 AD. So that is
Good evening students, how are you? Fine, thank you. We are going to discuss about tense. You know tense? Yes. Kal, yes? And there are altogether 12 tense. They are what? Present tense, past tense and future, yes? And each of them has four structures. How many structures? Yes? Which are that? Simple present, yes? Simple present, yes? Then after present continuous, yes? Then after?
Nepal. Here is Lumbini and Rupandehi is here. Like this way, Kaski is here and Mustang. You have marks of 10 marks. So you have to practice more and more how to draw the map. It is very important for exam. What is it? What is it? Exam is coming so soon.